सदनमा चाहिँ कि प्रधानमन्त्री र तपाईहरुको दल रहने, नत्र प्रधानमन्त्री नरहँदा तपाईहरु पनि नरहने हैन? त्यस्तै स्थिति बन्यो क्यारे आज।
त्यो चाहिँ किन हो भन्नु न अब।
किन?
होइन, जस्तो पार्टी अध्यक्षले चाहिँ बैठक बहिष्कार गरेर जानुभयो, पार्टी अध्यक्षले बहिष्कार गरेपछि तपाईँहरू चाहिँ संसदीय गतिविधिमा किन सहभागी हुनुभयो?
होइन, त्यहाँ हामी चाहिँ के हुन्छ सबै फेरि उ गरेर मात्रै भन्यो नि त होइन, सुन्नु परेन, सबै कुरा लिनु परेन। आज जस्तै चाहिँ अब त्यत्रो उठाएको छौँ हामीले, बाँदर व्यवस्थापन कि व्यवस्थापन भन्छौँ। आज वन मन्त्रीज्यूले भर्खरै भन्नुभयो आज, हो क्या होइन, सुन्नुभयो नि? त्यहाँ आएर चाहिँ उच्च स्तरीय हामीले चाहिँ तयारी गर्दैछौँ। कम्तीमा त्यति त बोल्नु हो नि, जनताले हुने हो कि भनेर आशा त भयो नि। तर त्यो चाहिँ फेरि भाषणमा मात्रै होइन, म सधैँ भन्छु यस्ता किताबमा चाहिँ नीति विधि समृद्धि कुरा लेखेर हुँदैन, त्यो चाहिँ जनता घर घरमा पुग्नुपर्छ, नागरिकले अनुभूति गर्नुपर्छ।
तर सरकारसँग तपाईँहरूको टसल चाहिँ किन हो? यो एकदमै धेरै सधैँ चलिरहेछ।
कहाँ टसल, फेरि तपाईँहरूले कुरै बुझ्नु भन्नुहुन्छ। हाम्रो विमति कहाँनिर हो भन्नु न, टसल होइन।
विमति कहाँनिर हो तपाईँहरू?
विमति चाहिँ कहाँनिर हो भन्दाखेरि नीति र विधि सङ्गत नभएको खण्डमा विमति हो। सरकार जेसुकै हो, सरकार कसको पार्टीको, भोलि हाम्रो सरकार होला भने हुँदैन।
त्यस्तो त लाग्दैन।
ए, अब तपाईँ नलाग्नु सक्छ, अझ तपाईँले सोध्ने फेरि ए तपाईँ चाहिँ यहाँ भनेर है, त्यो कारणले गर्दाखेरि त्यही भएर सरकार कसको हुन्छ, को व्यक्ति हुन्छ सुन्नु न।
अहिले अर्थमन्त्रीले भनिसक्नुभयो त आफ्नै नीति आफ्नै विधि चलाउने हो भनेदेखि अर्को चुनाव कुर्नु पर्ला भनेर त अर्को चुनाव कुर्नु पर्ने रे।
सरकार हेट उहाँको त्यो पनि चाहिँ अहम त घमण्ड हो क्या, त्यहाँ निस्किहाल्छ नि 5 वर्षपछि, के ठुलो कुरा गर्ने भने क्या। हामीले देखेका छौँ संसारमा एक्लो शासन चलाउँछ भने हिटलर त सिद्धिएन, अरू को हो र, होइन र? यही देशमा देखेको होइन। 15-16 सालको चाहिँ इतिहास हेर्नुहोस्, फर्किनुहोस्, 55-56 सालको हेर्नुहोस्, तपाईँको चाहिँ 64 62 63 64को इतिहास हेर्नुहोस्, हिजो अस्तिको चाहिँ योभन्दा 74को इतिहास हेर्नुहोस्, के के मिलेर चाहिँ कता कता बहुमत थियो नि होइन र। यस्ता कुरा तपाईँ त्यो हाम्रो विमति नीति र विधिसँग।
नीति र विधि भनेको कुरा जस्तो आगामी सातामा प्रधानमन्त्रीले सदनमा आएर सम्बोधन गर्छु भनेर सभामुखले जानकारी दिइसक्नु भएको छ।
सरकारमा को छ हामीले थाहा छैन, सरकारमा को छ त्यसले म्याटर गर्दैन क्या।
कार्यव्यवस्थामा पनि यहाँहरूलाई कुराकानी भइसकेको छ।
फेरि गल्ती बोल्नुभयो, फेरि गल्ती बोल्नुभयो तपाईँले। सभामुखले होइन, सत्ता पक्षको प्रमुख सचेतकले भन्नु। सभामुखले त ए यस्तो हो र है, ल ठिक छ भन्नुभएको छ। सभामुखले भन्नुभएको छ, सभामुखले त यसो पढेर चाहिँ सरकारको तर्फबाट आएको भनेर पढेर टक्क सुनाउनुपर्छ, त्यो चाहिँ नीति हो। अहिले चाहिँ उहाँले चाहिँ मौखिक यसो चाहिँ मिलास मात्रै हो, त्यो त्यसरी बुझ्नुपर्छ।
आगामी साता प्रधानमन्त्री त आइरहनु भएको छ नि त, तपाईँहरूले किन विरोध
आउँछु भन्नु भएको छ
आइरहनु
गरे गरे गर्नु?
अरे।
भएको छ होइन, आउनुहुन्छ अरे भन्ने सुनेको छौँ, राम्रो छ त्यसमा।
अब आज जस्तो बाँदरको समस्याको विषयमा धेरै मान्यहरूले कुरा उठाउनु भएको छ, यहाँहरूले पनि उठाउनु भएको छ, स्वाभाविक कुरा हो। आज वन मन्त्रीले आएर जवाफ दिएर जानुभयो,
सबैभन्दा पहिला यो सदनमा पहिलोचोटि बोल्ने म हो बाँदरको है।
त्यो पछि बाँदरमय भयो संसद।
सुन्नु सुन्नु सुन्नु, म त्यसमा तिनवटा उपाय पनि भनेको छु। सम्माननीय प्रधानमन्त्रीको ज्यूको कार्यकक्षमा गएर तिनवटा उपाय छ ठ्याक्क लेखेर टेबलमा राखिदिएको छु।
के के हुन् तिनवटा उपाय?
त्यसमा एक, अब चाहिँ वनको बाँदर वनमा रमाउने, जस्तै फलफुल रोप्ने, सरकारले बजेट सुहाउने, मान्छे खटाउने एक। दोस्रो बन्ध्यकरण, त्यस्तो स्थानान्तरण। यो तिनवटा विकल्प बाहेक यो संसारमा केही पनि छैन मैले देखेको चाहिँ। अब मार्नु त भएन होइन,
आज वन मन्त्रीले चाहिँ के भन्नुभयो? वन मन्त्रीको जवाफप्रति सन्तुष्ट हुनुहुन्छ यहाँहरू?
छैन, भर्खरै सुरु गर्दैछ अरे, ठिकै छ त्यो पनि। अब नआउनुभन्दा सुरु भयो भने त खुसीको कुरा हो नि होइन, नआउनुभन्दा हुनु बेस भन्छ नि। त्यो कारणले गर्दाखेरि खासै सन्तोषजनक चाहिँ आएको छैन। कुरा चाहिँ राम्रै गर्नुभएको छ, अब व्यवहारमा लागोस् कामना।
तर तपाईँहरूलाई आजकल आरोप के लाग्नु लाग्यो भने श्रम संस्कृतिको चाहिँ एजेन्डा केही पनि छैन, सदनमा जाने, सरकारको विरोध गर्ने अनि फर्किने भने जस्तो भनेर
ए भनेपछि ओके,
मुख्य एजेन्डा नै सरकारको विरोध गर्ने।
मुख्य एजेन्डै त्यो भयो भन्ने आयो।
ए अब तपाईँलाई म भन्छु ल, विदेशमा फेरि भिसा फ्री टिकटको कुरा उठाएँ, यो के हो? यो फाइनल हुनुपर्छ, यसको सत्यता सार्वजनिक हुनुपर्छ। त्यो बेकारको कुरा थियो। 1 करोड मान्छे विदेशमा, त्यसको कुरा बोलेको छ, यो खराब थियो एक। दोस्रो कुरो, जहाँ एम्बेसीहरू छैन, राजदूतहरू छैन, त राजदूतावास छैन, त्यहाँ कति दुःख पाएको जनताले होइन, दूतावासहरू नभएको ठाउँमा, त्यो कुरा बेकारको कुरा थियो। सीमा कुरा बेकार कुरा थियो। सुकुम्बासी तपाईँको चाहिँ अव्यवस्थित नागरिकको बेकार कुरा थियो। किसानको कुरा बेकारको कुरा थियो। हामीले त मैले भनिसकेँ हिजो गएर तिन यो चाहिँ पर्यटनको कुरा गर्दै गर्दै स्थानीयलाई प्राथमिकता कला संस्कृति भनिन्छ, संस्कृति झल्किने परम्परा कालदेखि आएको, अर्थसँग जोडेको, रोजगारसँग जोडेको तिन पाने बन्द गरिन्छ। अब यो कार्यान्वयन यसो यसो कुरा कार्यान्वयन भएन म चाहिँ बोल्दिनँ, बरु नबोल भन्नु। हाम्रो कुरा चाहिँ यहाँ चाहिँ हामीले उठाउने कुरा भनेको व्यक्तिगत के बोलेको छ भन्नुहोस् त? केही बोलेको छ हामीले? व्यक्तिगत केही बोलेको छ?
अब तिन पाने रक्सी पर्यटकहरूलाई खुवाउन सम्भव छ त?
अनि
हाम्रो मेकानिजम त अब
किन छैन? किन छैन?
तपाईँले सुन्नु त्यसलाई
मदिराको
खिबास खाने चलन छ
चाहिँ
गुणस्तरको कुरा होला।
नेपालीकै। अनि
ए तपाईँ त्यसो भए
एकातिर मेन पावर व्यवसायीहरूले चाहिँ 10,000मा वैदेशिक रोजगारमा पठाउन सकिँदैन भनेको अवस्था छ भने यता सरकार पक्षले चाहिँ 10,000मा पठाउनु पर्छ भनेर धरकपट गरिरहेछ, व्यवसायीहरूलाई आतङ्कित गरिरहेछ। यसमा चाहिँ तपाईँहरूको पार्टीको तर्फबाट तपाईँको धारणा चाहिँ के छ?
त्यही त भनेको त सुन्नु न, फेरि भिसा फ्री टिकट भनेको छ, 2-5 लाख नतिरी विदेश जानु पाइन्न, पैसा तिरेर गएँ भन्छ भने चाहिँ नेपालदेखि विदेशसम्म दुःख पाउँदो रहेछ। पैसा तिर्यो भने त्यो जो जान्छ नि त्यसको खैरा छैन। किन थाहा छ? यहाँ त दुःख दिन्छ दिन्छ थुनेर भएन गुन्डा लगाएर गोद्दो पनि रहेछ हेर्नुहोस् है। अब तिनले विदेश गएर पनि तिनको खैरा ठिक छैन, कम्पनीले भने ए त्यो बढी ठुलो कुरा गरेर त्यसलाई त्यहाँ चाहिँ राम्रो काम नदे, पेलभरि समयमा स्यालेरी नदे, यस्तो अवस्थामा युवाहरू छ होइन। त्यसै कारण यसभित्रको सत्यता के हो त? मैले त त्यसमा चाहिँ सरकारलाई भनेको पनि छु, सल्लाह सुझाव पनि दिएको छु। तपाईँहरूलाई नेपालकै मात्रै यसो हेरेर काम गर्नु गाह्रो भने यसो फर्केर विदेशतिर पनि हेर्नु, अन्य मुलुकबाट पनि जाँदो रहेछ नि त होइन, त्यहाँको अभ्यास के छ क्या होइन र? सरकार पपुलारिटीको आधारमा कुरा गर्ने होइन क्या, भोट मागी यो संसारमा के प्रचलन रहेछ भने राजनीतिमा, त्यो म त राजनीति गर्नु आएको होइन, काम गर्नु आएको भन्छु। संसारमै के चलन रहेछ भने यो वर्ल्ड वाइड क्या, भोट माग्नको निम्ति चाहिँ पपुलारिटी कुरा गर्नै पर्ने, तर सरकारमा गएर त्यो हुँदैन। सरकारमा गएर जे छ रियालिटी त्यसको आधारमा काम गर्नु पर्यो क्या।
सरकारले प्रयास गरिरहेछ त, 16वटा देशलाई श्रम सम्झौता गर्नको लागि पत्र पठायो, अब रेस्पोन्स गरेन अरू देशहरूले, कूटनीतिक प्रयास गरिरहेछ।
हो त, ओके।
सरकारले गरेको प्रयासलाई पनि यहाँहरूले अलिकति यसले त गरिरहेछ त भन्नुपर्ने नि।
अनि ला हो त्यो गर्नु भने झन् हामीले देखाइरहेको छ, फेरि तपाईँ विरोध गर्यो भन्नुहुन्छ। गर्नु भने हामीले देखाएको छौँ, यो देशमा छैन हामीले देखाएको छौँ होइन।
सरकारले आज इजरायलको लागि 3300 महिला र पुरुष गरेर केयर गिभरको लागि लाने भनेर एउटा निर्णय गर्नु सम्झौता
इजरायल सरकारसँग सम्झौता गर्यो
ला त फेरि 3300 कुरा गर्नुभयो, यहाँ 33 लाख युवा बिजोग छ, तपाईँ 33 लाख कुरा गर्नुहुन्छ।
गरिसक्नु भएको छ। उहाँहरूले चाहिँ टिकट, सरकारले चाहिँ टिकट काटेर जानुपर्छ, टिकट उहाँबाट दिँदैन भनेर भनेको छ, खाना पनि दिँदैन भनेको छ, तर मेन पावर व्यवसायीहरूलाई चाहिँ यो जबरजस्ती टिकट चाहिन्छ भनेर सरकारले भनिरहेको छ नि।
त्यही त मैले सुने क्या, मेन पावर व्यवसायलाई पनि समस्या नै छ। उसले फेरि पैसा चाहिँ अब यहाँ बोल्नु मिल्ने नमिल्ने, तर बोल्नुपर्छ सत्य कुरा, अनावश्यक पैसा बढी लिएकै हो मेन पावरले पनि होइन। योभन्दा अगाडिको तथ्याङ्कमा हाम्रो चाहिँ अनौपचारिक कुरा भन्छु ल, एकजना यहाँको भित्रकै ठुलै मान्छेसँग संवाद गर्दाखेरि 3 खरब समथिङ उठायो भन्ने छ, यो 2 वर्ष समथिङको त्यो डेटा हेर्दाखेरि होइन मेन पावरले।
मेन पावरहरू।
अब हो कि होइन उहाँहरू नै जान्नुहुन्छ है, यो सत्य कुरा नहुनु पनि सक्छ फेरि, तर विशिष्ट व्यक्तिबाट सुनेको, जो पहिला उनी श्रम मन्त्री पनि हुनुहुन्थ्यो, अनि सब बुझिहाल्नु पर्ला मोटामोटी कुराहरू होइन, अहिले विशिष्ट हुनुहुन्छ। यो अब सबै नाम नलिउँ, उहाँको भनेअनुसार यो 2024 25 र 26को बिचमा अथवा 25मा चाहिँ 3 खरब समथिङ उठायो भन्ने छ। त्यो चाहिँ के हो थाहा छैन मलाई, सुन्नमा आयो।
यो फ्री भिसा फ्री टिकट चाहिँ
त्यो सुन्नु न, त्यो कारणले गर्दाखेरि फ्री भिसा फ्री टिकट पठाउनु सकिन्छ सकिँदैन त? अब सकिन्छ नि सकिन्छ भन्नु, सकिँदैन सकिन्न भन्नु पऱ्यो सरकारले होइन।
यो चाहिँ यो सस्तो लोकप्रियताको लागि लागू गऱ्यौँ हामीले।
त्यही त भनेको सस्तो लोकप्रियताको लागि सरकार चल्नु भएन भने क्या अहिले त त्यही भएर सस्तो लोकप्रियताको लागि यसो विकास चाहिँ किताबमा फर्र भएको छ, जनता गर्व जनता नाङ्गै छ। त्यो भएर यो सस्तो लोकप्रियताको लागि सरकार चल्नु भएन। र अर्को कुरा समस्या कहाँ छ भने नि, फेरि भिसा सर्टिफिकेट पनि भनेको छ, अब त्यो विभिन्न समस्या त भएको छ, ठुलो कानुनी समस्या कहाँ छ हेर्नुहोस् है, 3 लाख 5 लाख दिएर विदेश जान्छ, राम्रो काम सबैले पाउँछ पाउँदैन नि त। अनि नेपाल फर्केर आज के गर्ने, 10,000 रुपियाँ पैसा सरकारको ऊ भन्छ 10,000 भन्छ, हेर्नुहोस् अब भयो त भएन नि त। जनता मारेर काम गर्नु भएन क्या होइन। जे छ त्यो रियालिटी बोल्दा के चाहिँ हुन्छ भने क्या, बरु सरकारले चाहिँ साह्रै गाह्रो छ लौ न हजुर, अब यो चाहिँ गलत निर्णय भएछ भनेर चाहिँ प्रेस मिट गरेर भन्दा भइगयो त, केही बिग्रिन्छ होइन। सत्य कुरा सकिने सकिन भन्नु पाइन्छ क्या, काम बिगारेले बिगारे म सचाउँछु भन्नु पाइन्छ, पाइन्न। मान्छे सबै भगवान् हो र भने भगवान् खोट देख्ने मान्छेले होइन र, भगवान्मा त खोट देख्छ। एकैछिन thank you भगवान् भन्छ, एकैछिन तिमीले दुःख पाएँ भगवान् भन्छ। अब भगवान्ले खोट देखाउने मान्छे हामी जाति, अब काम गर्दा गल्ती हुन्छ भने हुन्न र, काम गर्दा गल्ती हुन्छ सचाउनु पाइन्छ। त्यो कारणले गर्दाखेरि सरकारले सस्तो लोकप्रियता पपुलारिटीको चाहिँ आधारमा सरकार चल्नु हुँदैन, नीति विधि र रियालिटीमा सरकार चल्नुपर्छ भन्ने माग हो। अब यसो हुँदा तपाईँहरू फेरि विरोध भन्नुहुन्छ होइन। अब फेरि तपाईँको चाहिँ यसो हेर्छु जनता त करोडौँको सङ्ख्यामा दुःख पाएको छ, लाखमा भए पनि हुन्थ्यो नि। अब त्यो भारतमा कति मान्छे छ कसैलाई थाहा छ? लाखौँ गएको छ, अलपत्र छ, बिजोग छ, न सरकारसँग त्यसरी डेटा छ। अब चाहिँ अन्य मुलुकमा कति हो कति तपाईँको चाहिँ अब चाहिँ चोरी बाटो भएर गएको युवाहरू यहीँ भइदिएको थिएन, को जान्थ्यो? शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो अनि चाहिँ तपाईँको चाहिँ सुरक्षा राम्रो भइदिएको थियो भने यहीँ बस्थ्यो नि, बस्दैन थियो, जनताहरू बस्थ्यो नि त। त्यो कारणले गर्दाखेरि सकिन भन्नु पाइन्छ क्या। त्यो सरकारले चाहिँ सबै म चाहिँ हिटलरी छ म।
दिउँसै सकियो। हिजो त राति 7:30 बजेसम्म पढाइ भएको थियो र 7:30 बजेपछि घरमा गइयो। आज यी अहिले यति माथि घाम छ, अब के गर्ने, कहाँ जाने त? लो के के प्रश्न सोध्ने हो सोधिहाल।
अब मान्यज्यू कक्षा सकियो होइन, अब आजको कक्षा सकियो, दिउँसै सकियो, बिचमा चाहिँ अब नसुत्ने बेलासम्म चाहिँ के गर्नुहुन्छ घर घर?
अब के गर्ने के गर्ने भयो त नि? ल अब प्रश्न सोध, के के सोध्ने हो?
अब आजको छलफल भएको विषय त हजुरको क्षेत्रसँग सम्बन्धित रहेन क्या हो?
सम्बन्धित छैन। चलचित्र भन्ने कुराहरूको विषयमा चाहिँ आज धेरै छलफल भयो, धेरै कुराहरू सुनियो। अब खास गरी यो चलचित्रको नयाँ विधेयकहरू आएको हो, धेरै पुरानो 2000 कति सालदेखि 26 सालदेखि चाहिँ यो चलचित्र सम्बन्धी ऐन यताउता नआएको भन्ने कुराहरू हो। त्यस कारणले अब यो चाहिँ मलाई चाहिँ त्यति चाहिँ थाहा नभएको कुरा हो, नजानेको कुरा नजानेकै भन्नुपर्छ, जानेको कुरा। अनि चलचित्र पनि मैले नहेरेको चाहिँ अब अहिले चाहिँ 26 वर्ष भयो चलचित्र नहेरेको।
चलचित्र हेर्नु भएको छैन 26 वर्षदेखि।
26 वर्ष भयो। मैले लास्ट हेरेको चलचित्र भनेको
कुन फिल्म हेर्नु भएको थियो हजुरले?
2000मा कारावन भन्ने फिल्म मैले चाहिँ उसमा के अरे पोखरामा फिल्म हलमा गएर हेरेको हो। 2000 सन् 2000देखि अहिलेसम्म 26 वर्ष भयो फिल्म हेरेकै छैन। अब मौका पनि मिल्दैन, मौका हेर्ने त्यति इच्छा रहर पनि होइन। त्यस कारणले मैले चाहिँ यो आजको जुन चलचित्र सम्बन्धी विधेयक सम्बन्धी ऐनमा विभिन्न कुराहरू छ। अब यो चलचित्र भनेको खास गरी मनोरञ्जनको लागि मात्र होइन, यो चाहिँ शिक्षाको लागि पनि हुन्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। एजुकेसनल भनौँ न, शैक्षिक चलचित्रहरूको बारेमा अब एउटा सामाजिक न्यायको लागि, सामाजिक के भन्छ उत्थानको लागि पनि चलचित्रहरू हुन्छन् र मैले चलचित्रलाई नहेरेर मैले चलचित्रलाई हेला गरेको चाहिँ होइन।
हजुर स्कुल आउँदै गर्दा स्कुलको हेडमास्टर नै स्कुल आउनु हुँदैन। हेडमास्टरलाई चाहिँ के भन्नुहुन्छ यहाँबाट?
होइन नि, यहाँ स्कुलको हेडमास्टर त हाम्रो सभासद हुनुहुन्छ, उहाँ नै
सभामुख
प्रधानमन्त्रीज्यू क्या?
सभामुख हुनुहुन्छ। प्रधानमन्त्री पनि विद्यार्थी हो, सदनको चाहिँ प्रधानमन्त्री पनि विद्यार्थी हुन्। उहाँ प्रधानमन्त्रीले चाहिँ अलिकति अप्सन हुनुहुन्छ होइन।
उहाँ पढ्नै आउनु भएन कहिले पनि, सधैँभरि एब्सेन्ट।
हेडमास्टर त हाम्रो सभामुखजी हुनुहुन्छ, उहाँ त सधैँ आइरहनु भएको छ।
जस्तो मान्यज्यू, नवप्रवर्तन तथा विज्ञान सम्बन्धी तपाईँको मागलाई नै सम्बोधन गरेर सरकारले नयाँ मन्त्रालय नै घोषणा गर्यो। अहिले प्रधानमन्त्रीसँग यो मन्त्रालय छ। बजेटको पूर्व सन्ध्यामा छौँ हामी। यो बजेटमा विज्ञान, खोज, अनुसन्धान र नवप्रवर्तनमा कति बजेट छुट्टिनुपर्छ? स्रोतको दबाब छ भन्छन् फेरि होइन, लोकप्रिय कार्यक्रमहरू पनि ल्याउनु पर्ला। यो पटक तपाईँले उठाउनु भएको माग जसरी सम्बोधन भयो नि नवप्रवर्तन मन्त्रालय बनेर, बजेटमा चाहिँ के अपेक्षा गर्नु भएको छ? बजेट आउला
बजेटको अपेक्षा यस्तो हो, अब साँच्चै नै भन्ने हो भने एकदम हृदय खोलेरै भन्ने हो भन्दाखेरि बजेटमा चाहिँ धेरै आउला भन्ने मैले चाहिँ अपेक्षा राखेको छैन। त्यो अपेक्षा किन राखेको छैन भने अहिलेको सरकारको पनि विज्ञान प्रविधि नवप्रवर्तनमा चाहिँ त्यति इन्ट्रेस्ट भएको चाहिँ देखिएन। विज्ञान मन्त्रालय नवप्रवर्तन मन्त्रालय त खोलियो होइन, र त्यो मन्त्रालय चाहिँ अहिले चाहिँ व्यवस्था हुँदैछ, मन्त्रालय चाहिँ खास गरी सुचारू भएको छैन भने पनि हुन्छ। किनभने अहिलेलाई चाहिँ त्यो व्यवस्था त गर्नु पर्यो नि, नयाँ मन्त्रालयको लागि व्यवस्था व्यवस्थित गर्नु पर्यो। अब सबै कुरा अब यहाँ उतापट्टि सार्ने भन्ने छ, अहिले चाहिँ शिक्षासँग जोडिएको छ। अब त्यो मन्त्रालयलाई अर्को ठाउँमा सारेर अर्को घर चाहिँ छ यहीँ सिंहदरबारभित्र, अर्को घरमा व्यवस्थित गर्ने भन्नेहरू छ। तर अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिलेको सरकारले पनि नवप्रवर्तन रिसर्च इनोभेसनको लागि यथेष्ट बजेट छुट्याउला भन्ने छैन। यथेष्ट बजेट भनेको चाहिँ मैले माग गरेको यथेष्ट बजेट पनि साह्रै धेरै माग गरेको होइन। मैले भनेको चाहिँ पुँजीगत खर्चको 1% बजेट छुट्याउनु पर्छ भनेर चाहिँ मैले माग गरेको हो।
त?
त्यो भनेको चाहिँ कति हुन्छ थाहा छ? अहिलेको चाहिँ पुँजीगत खर्च यो वर्षको पनि अहिले नेपालमा गएको 3-4 वर्षदेखि यही भइरहेछ। पुँजीगत खर्च भनेको चाहिँ के हो भन्दाखेरि करिब 3 खर्बको वरिपरि हुन्छ। 3 खर्बको वरिपरि हुन्छ। त्यसको 1% भनेको चाहिँ के हो त भन्दाखेरि अब 3 अरब हो। 3 अरब त यिनीहरूले अहिले छुट्याउँदै छुट्याउँदैन, किनभने मैले चाहिँ के भनिरहेको छु भने 3 अरब रुपियाँ अथवा 1% नछुट्याए पनि त्यो बजेट भाषणमा चाहिँ लेख्नु जति सकिन्छ त्यति चाहिँ छुट्याउनु भनेको छु। किनभने अरू सबैको चाहिँ के छ त भन्दाखेरि अब मन्त्रालयहरूको विभिन्न मागहरू छ। अब हाम्रो अर्थमन्त्रीज्यूले पनि साँच्ची नै भन्ने हो भने, अर्थमन्त्रीज्यूले पनि साँच्ची नै भन्ने हो भनेदेखि नवप्रवर्तन रिसर्च इनोभेसन भन्ने कुरा यो देशको अर्थतन्त्रको लागि कति आवश्यक छ भन्ने कुरा उहाँले पनि त्यति बुझ्नु भएको छैन। यो कुरा चाहिँ म प्रष्टसँग भन्छु। उहाँलाई अर्थतन्त्र कसरी चल्छ, अर्थतन्त्रको विकास कसरी गर्न सकिन्छ भन्ने कुराहरू अब एउटा अर्थशास्त्रीको हिसाबले चाहिँ थाहा छ, तर एउटा के अरे वैज्ञानिकको हिसाबले एउटा त्यो फिल्डमा, त्यो क्षेत्रमा भएको अब के कसरी विकास हुन्छ भन्ने कुरा हाम्रो अर्थशास्त्रीज्यूले पनि कति बुझ्नु भएको छ। मैले उहाँलाई बुझ्नै भएको छैन भनेको होइन, कमसेकम उहाँलाई चाहिँ त्यति चाहिँ गहिरिएर चाहिँ सोच्नु भएको छैन। किनभने अर्थतन्त्र नभइकन देश चल्दैन भन्ने त उहाँलाई थाहा छ। उहाँले चाहिँ अर्थतन्त्रलाई चाहिँ एकदमै जोड दिएको र के अरे उकास्छु र नेपालको चाहिँ जुन अर्थतन्त्र सुधार्छु भनेर एकदमै अहिले योग्य एउटा नेपालको एउटा चर्चित प्रख्यात अर्थशास्त्रीको रूपमा उहाँ गनिनुहुन्छ। तैपनि मेरो आफ्नो अन्तर्हृदयले के भन्छ भन्दाखेरि विज्ञान, प्रविधि, अनुसन्धान, नवप्रवर्तन कति महत्त्व छ भन्ने कुरा उहाँको यो हृदयमा अलि छैन कि अथवा थोरै छ कि भन्ने चाहिँ मैले चाहिँ बुझेको छु। मेरो अन्तर्हृदयको कुरा यदि म गलत भयो भनेदेखि ल माफी चाहन्छु अर्थमन्त्रीज्यूलाई पनि। तर त्यो किन भनेको हो भने नवप्रवर्तन भनेको नयाँ नयाँ चिजहरू बनाउनु। नयाँ नयाँ चिज पनि कस्तो भन्दाखेरि त्यो देखाउनुको लागि बनाउने होइन क्या। कसैले आविष्कार गरेको कुरा, कुनै वैज्ञानिकले आविष्कार गरेको कुरा, त्यो आविष्कार गरेको कुरालाई चाहिँ त्यो त्यसैको सिद्धान्तको आधारमा कुनै चिजको विकास गर्ने हो। जस्तो मोबाइलको आविष्कार भनेर मोबाइलको आविष्कार गर्ने वैज्ञानिक छुट्टै हो। अहिले संसारभरि थुप्रै किसिमका वैज्ञानिक के अरे थुप्रै किसिमका मोबाइल कम्पनीहरू छन्। जो कुनै पनि कम्पनीले यो संसारमा भएको कुनै पनि कम्पनीले जसले चाहिँ मोबाइल उत्पादन गर्छ त्यो कम्पनीले मोबाइलको आविष्कार गरेको त होइन नि। अनि त्यो आविष्कारलाई, कुनै वैज्ञानिकले गरेको आविष्कारलाई विभिन्न डिजाइनमा व्यापार हुने किसिमले जनताले प्रयोग गर्ने के अरे किसिमले चाहिँ त्यसलाई चाहिँ विकास गर्नेलाई चाहिँ नवप्रवर्तन भनिन्छ।
अब त्यो
जस्तो उदाहरणको लागि सुन्नुहोस्, उदाहरण म अझै भन्दै जान्छु। जस्तो उदाहरणको लागि चाहिँ अब भनौँ न टिभीको आविष्कार त अब कुनै एउटा वैज्ञानिकले गर्यो, तर अहिले संसारमा अनेकौँ किसिमका टिभीहरू छन्। त्यो टिभीहरू बनाउने, डिजाइन गर्ने कुराहरू भयो। कारको आविष्कार कसैले गर्यो, अहिले गरेको होइन, उहिले गर्यो, तर अहिले संसारभरि अनेकौँ किसिमका कारहरू छन्। त्यस कारणले त्यो नवप्रवर्तन भनेको के हो भन्दाखेरि कुनै वैज्ञानिकले आविष्कार गरेको कुरालाई त्यसैको सिद्धान्तको आधारमा चाहिँ कसैले अलि दिमाग भएको अनि व्यापार गर्ने मान्छेहरूले, पैसा कमाउन चाहने मान्छेहरूले चाहिँ त्यसको विकास गरेर नयाँ कुरा बनाएर, जस्तो यो क्यामेराको कुरा पनि, यो सबै क्यामेराको कुरा डिजिटल क्यामेरा हो अहिले त सबै। यो डिजिटल क्यामेराको आविष्कार कुनै एउटा वैज्ञानिकले गरेको हो क्या। अहिले त हजारौँ किसिमको क्यामेरा छ नि त। हजारौँ किसिमको क्यामेरा चाहिँ के को कहाँबाट सुरु भयो त भन्दाखेरि कुनै एउटा वैज्ञानिकले कुनै एउटा चिज आविष्कार गर्यो, त्यो आविष्कार गरेको कुरालाई चाहिँ कम्पनीहरूले चाहिँ, व्यवसायहरूले चाहिँ इनोभेसन भन्छ, नवप्रवर्तन गरेर विभिन्न किसिमको क्यामेरा यसरी गरेर व्यापार गरेपछि के हुन्छ त भन्दाखेरि उत्पादन गर्नु पर्यो। उत्पादन गर्नको लागि चाहिँ अब के चाहियो? रोजगारी, के अरे मान्छे चाहियो, मान्छे चाहियो र त्यो त्यसले गर्दाखेरि रोजगारी सिर्जना हुन्छ अनि व्यापार हुन्छ। व्यापार भएपछि के हुन्छ? सरकारको ढुकुटीमा पनि करहरू जान्छ नि, जस्तो भ्याट तिर्यो अनि सरकारको ढुकुटीमा जान्छ। यसरी चाहिँ के हुन्छ त भन्दाखेरि जबसम्म नवप्रवर्तनलाई उच्च प्राथमिकता दिएर नेपालमै पनि अहिले जति पनि सामानहरू आयात भइरहेको छ ती सामानहरू मध्येमा सबै सय किसिमको 100% चिजहरू नेपालमै बनाउन सकिँदैन। कमसेकम पनि 10, 15, 20% अहिले आयात भइरहेको चिजहरूलाई नेपालमै बनाएर उत्पादन गर्दाखेरि के हुन्छ त भन्दाखेरि रोजगारीको सिर्जना हुन्छ अनि देशको अर्थतन्त्रलाई टेवा पुग्छ अथवा सरकारको ढुकुटीमा, अर्थ मन्त्रालयको ढुकुटीमा पनि पैसा आउँछ र पैसा आयो भनेदेखि त्यसले चाहिँ जनताहरूले जे जे किसिमको मागहरू गर्छन् त्यो पुरा गर्न सकिन्छ। जस्तो म एउटा सांसद भएकोले म के भन्छु भने, म एउटा सांसद भएको हुनाले मलाई चाहिँ अब हरेक जनताले चाहिँ फोन गरेर यस्तो चिज बनाइदिनु पर्यो, बाटो बनाइदिनु पर्यो, पुल बनाइदिनु पर्यो, स्कुल बनाइदिनु पर्यो, हेल्थ पोस्ट बनाइदिनु पर्यो, यो के अरे मोबाइलले टिपेन मोबाइल ल्याइदिनु पर्यो, होइन, अनेकौँ किसिमका मागहरू गर्छ। कृषकहरूको लागि चाहिँ यस्तो गर्दा मल बिउ ल्याइदिनु पर्यो, यहाँ सिँचाइ गरिदिनु पर्यो। अब यो सबै गर्नको लागि त पैसा चाहियो नि। अब त्यो पैसा यहाँ सबै, अब मेरो जिल्लाको उदाहरण दिन्छु, हरेक माननीयले लाई पनि त्यो भइरहेको कुरा हो। मेरै जिल्लाको के उदाहरण दिन्छु भने मलाई यति धेरै मागहरू आइरहेछ, त्यो यति धेरै मागहरू आइरहेछ, अब त्यो माग चाहिँ अहिलेको बजेटमा पारौँ भनेर भन्दाखेरि अब माग त पेस गरियो, जनताले मागेपछि पेस त गरिदिनु पर्यो, तर प्रश्नसँग के थाहा छ भनेदेखि त्यो सबै गर्नु सक्दैन। फाटाफुट्ट केही कुराहरू चाहिँ जनताले गरेको मागहरू चाहिँ हाल्ला सरकारले। किन हाल्न सकेन भन्दाखेरि पैसा छैन, होइन। जस्तो शिक्षकहरूको कुरा, शिक्षकहरूको दरबन्दी पुगेकै छैन, दरबन्दी एकदमै 40-50 हजार दरबन्दी पुगेकै छैन। शिक्षकलाई त्यो नयाँ दरबन्दी दिनलाई त पैसा हाल्नु पर्यो नि। स्वास्थ्य कर्मीहरू छैन भन्छ, स्वास्थ्य कर्मी छैन, अस्पताल खाली छ भन्छ। अब स्वास्थ्य कर्मीलाई दरबन्दी थप्नलाई त पैसा चाहियो नि। पैसा चाहिँ कहाँ हुनु पर्यो? सरकारको अर्थ मन्त्रालयको ढुकुटीमा हुनु पर्यो। ढुकुटीमा आउनलाई के गर्नु पर्यो त भन्दाखेरि त्यो सरकारले पैसा आउने काम गर्नु पर्यो। पैसा आउने काम कसरी हुन्छ त भन्दाखेरि उद्यमीहरू धेरैभन्दा धेरै निकाल्नु पर्यो। धेरैभन्दा धेरै उद्यमीहरू निकालेर अनि त्यो उद्यमीहरूले व्यापार कुनै चिज उत्पादन गरेर बेचेर त्यो कर तिरेर आएको पैसा त अर्थ मन्त्रालयमा आउने हो, अनि त्यहाँबाट पैसा तिर्ने हो क्या, पैसा दिने हो अर्थ मन्त्रालयले। त्यस कारणले नवप्रवर्तन भन्ने कुरो नगरिकन देशमा देशको अर्थतन्त्र बन्दै बन्दैन, एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन।
अब तपाईँ नै नवप्रवर्तन मन्त्री बन्ने कुरो छ नि त फेरि।
त्यसको लागि सुन्नु, त्यसको लागि नवप्रवर्तन विज्ञान प्रविधि जुन मन्त्रालय अहिले गठन भएको छ त्यो मन्त्रालय एकदमै बलियो हुनुपर्छ। त्यहाँ चाहिँ जो मन्त्री हुन्छ त्यो जान्ने मन्त्री हुनु पर्यो, जो सचिवहरू हुन्छ, सहसचिवहरू हुन्छ, कर्मचारी हुन्छन् त्यो पनि त्यो सम्बन्धित विज्ञ हुनु पर्यो क्या। अरू मन्त्रालयमा जस्तो होइन, अब त्यो विषयसँग के अरे विज्ञ हुनु परेन। तर विज्ञान मन्त्रालयमा काम गर्ने जति पनि सचिवदेखि लिएर तल्लो स्तरका जति पनि कर्मचारीहरू हुन्छन् उनीहरू पनि विज्ञ नै हुनु पर्यो विज्ञान प्रविधि नवप्रवर्तन क्षेत्रमा। अनि मन्त्री पनि हुनु पर्यो। अब मन्त्री चाहिँ कस्तो हुन्छ भने मन्त्रीको भरमा मात्रै हुँदैन। त्यसैले मैले बारम्बार के भनिरहेको छु भने त्यो काम चाहिँ, त्यो मन्त्रालय सम्हाल्ने काम चाहिँ प्रधानमन्त्रीले नै गर्नुपर्छ, प्रधानमन्त्रीले नै गर्नुपर्छ।
नवप्रवर्तन मन्त्री तपाईँ बन्ने कुरो छ यहाँ, चर्चा त्यो छ। बजेटपछि त तपाईँ मन्त्री बन्दै हुनुहुन्छ अरे नि त नवप्रवर्तन मन्त्री।
मैले मन्त्री बन्ने नबन्नेसँग मलाई वास्ता छैन क्या, मलाई वास्ता छैन।
प्रधानमन्त्रीले हजुरलाई विश्वास गर्नुहुन्छ अरे यसमा?
त्यो काम चाहिँ जोसुकै मन्त्री ल्याए पनि प्रधानमन्त्रीले विज्ञान प्रविधिको विकासको लागि मानव अर्थमन्त्रीको चाहिँ दिमागमा आएन, नवप्रवर्तन भन्ने कुरो अर्थमन्त्रीको दिमागमा आएन भने पनि प्रधानमन्त्रीले त्यो कुरालाई सोचेर अर्थमन्त्रीलाई यो कुरामा चाहिँ एकदमै उच्च प्राथमिकता दिनु है, नभनेसम्म चाहिँ विज्ञान प्रविधिको विकास हुँदैन। विज्ञान प्रविधिको विकास नगरेसम्म देशमा रोजगारीको पनि सिर्जना हुँदैन। किनभने रोजगारी सिर्जना भनेको कल कारखानाले हो, अथवा उद्योग धन्दाले हो, उद्यमीहरूले हो। उद्यमीहरूको उत्पादन हुँदैन, उद्यमीहरू उत्पादन नभएसम्म रोजगारी सिर्जना हुँदैन। अनि उद्यमशीलताको विकास नगरेसम्म अर्थतन्त्र, अर्थ मन्त्रालयको के अरे ढुकुटी पनि भरिँदैन। त्यसैले यो मन्त्रालय भनेको एकदमै एकदमै सेन्सिटिभ भनौँ न, एकदमै संवेदनशील कुरा हो। र यो कुरालाई चाहिँ अब अहिलेसम्मको सरकारहरूले पनि अब त्यति वास्ता नगरेको होइन, व्यवस्था गरेको हो। हेरौँ अहिलेको सरकारले कतिको वास्ता गर्छ, राम्रो वास्ता गर्ला भन्ने चाहिँ मेरो आशा छ होइन। यो यसमा चाहिँ अब प्रधानमन्त्रीको नै मुख्य चाहिँ भूमिका रहन्छ। प्रधानमन्त्रीले विज्ञान प्रविधि नवप्रवर्तन अनुसन्धानको लागि भूमिका खेल्यो भनेदेखि देश बन्यो, नत्र चाहिँ देश बन्दैन।
मान्यज्यू, तपाईँकै प्रस्ताव अनुसार सम्भवतः तपाईँ एकजना मात्रै त्यस्तो माननीय होला जसले पब्लिकली नै यसरी चाहिँ नवप्रवर्तन मन्त्रालय चाहियो चाहियो भनिरहनु भएको थियो। अब बजेट बनाउँदै गर्दाखेरि अर्थमन्त्रीको दिमागमा त त्यो छैन भन्दै हुन्छ तपाईँले। त्यो हुँदै गर्दा तपाईँसँग भेटेर बजेट कस्तो बनाउनुपर्छ, बजेटलाई के के हाल्नुपर्छ, कति हाल्नुपर्छ भनेर छलफल भयो भएन?
थोरै छ, भएन भएन, मैले चाहिँ माग चाहिँ गरिरहेको छु होइन, अहिलेदेखि होइन क्या।
त्यसैमा भेट
अहिले म सांसद भएर मात्रै यो विज्ञान प्रविधिको नवप्रवर्तनको कुरा गर्नुपर्छ भनेर अहिलेदेखि भने होइन, त्यो उहिलेदेखि भनेको कुरा हो।
तपाईँ मन्त्री चाहिँ बन्ने हो कि होइन?
म चाहिँ कराइरहेको छु।
प्रधानमन्त्रीले मन्त्री बनाउनु भयो भने नवप्रवर्तन मन्त्री तपाईँ बन्ने चर्चा छ बजेटपछि,
खास तपाईँकै लागि त्यो
होइन होइन, चर्चा गरेर हुँदैन मलाई।
तपाईँकै लागि त्यो क्रिएट भएको भन्ने छ।
मन्त्रालय बनाइएको हो भनेर भन्ने छ कि त्यो नवप्रवर्तन मन्त्रालय चाहिँ तपाईँकै लागि बनाइएको मन्त्रालय नै महावीरका लागि बनाइयो भन्ने छ कि?
त्यो त मान्छेले अड्कल गरेको कुरा हो नि, मान्छेले अड्कल गर्दैमा पुग्छ र होइन।
अनि तपाईँ मन्त्री बन्नु भने
अनि मैले पनि म मन्त्री बन्नुपर्छ, नवप्रवर्तन मन्त्रालय बनाऊ भनेर मैले भनेको हो त?
त्यो होइन, तर प्रधानमन्त्रीले चाहिँ हजुरलाई बनाउनुहुन्छ अरे, प्रधानमन्त्रीले चाहिँ तपाईँलाई बनाउनुहुन्छ अरे।
मैले भनेकै छैन मलाई मन्त्री बनाउनु पर्छ भनेर भनेको छैन। तर त्यो जो जो मन्त्री भए पनि त्यो कुरा बुझेको हुनुपर्छ। बुझेको मान्छे पाएन भने अब तर त्यसको जिम्मा चाहिँ प्रधानमन्त्रीले नै लिनुपर्छ। प्रधानमन्त्रीले नै त्यो मन्त्रालय राखेको राम्रो हो। ल, मैले ठोकेको कुरा चाहिँ यो।
अन्तिममा
तर प्रधानमन्त्रीले चाहिँ त्यसलाई चाहिँ एकदमै अरू मन्त्रालयलाई भन्दाखेरि त्यो मन्त्रालयलाई चाहिँ एकदम जोड दिएर एकदम हेर्नुपर्छ।
गणतन्त्र दिवसको दिन हरेक प्रधानमन्त्रीले सम्बोधन गरेको देखिन्छ। यसपालि त्यो सम्बोधनलाई चिर्दै बालेन शाहले सम्बोधनै नगर्ने रे, के भन्नुहुन्छ प्रधानमन्त्रीले?
त्यो थाहा छैन मलाई, त्यो गणतन्त्र दिवसमा म कहिले गएको पनि छैन, सुनेको पनि छैन। अब कसले सम्बोधन गर्छ, कसले गर्ने हो, कसले नगर्ने हो, त्यो कुरा मलाई थाहा छैन। अब जे छ होइन, त्यो कुरा मलाई थाहा हुँदैन, त्यस्तो प्रश्न नसोध्ने।
होइन, एउटा जिम्मेवारी व्यक्तित्व भइसकेपछि त गणतन्त्र दिवस जस्तो उत्सवमा बोल्नुपर्ने हो भन्ने होइन र?
अब मान्यज्यू, मेरो एउटा जस्तो अहिले जस्तो संसदमा प्रधानमन्त्री आउनु भएको छैन, एकजना प्रतिपक्षका दलका नेता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ चाहिँ संसद आउनुहुन्छ, प्रधानमन्त्री आउनु भएको छ कि छैन भन्ने हेर्नुहुन्छ, प्रधानमन्त्री आएको देख्नु हुँदैन र उहाँ पनि बाहिर निस्कनुहुन्छ। यो दुईजनालाई चाहिँ सुझाव के छ यहाँको? प्रधानमन्त्री आउनु भएको छैन, हर्क साम्पाङ प्रधानमन्त्रीलाई आइसकेपछि
दुईजनालाई मेरो सुझाव केही पनि छैन, किनभने दुवैजनालाई जोसुकैलाई पनि, दुईजनालाई मात्र होइन, जोसुकैलाई पनि म के भन्छु भने जे जे गर्ने हो आफ्नो बुद्धिले गर्ने हो, आफ्नो सोचाइले गर्ने हो, होइन। भाइहरूलाई पनि म त्यही भन्छु, जे गर्ने हो आफ्नो सोचाइले गर, राम्रो गर भन्ने हो।
उमेर पाएको केही न केही त तपाईँको अनुभवको आधारमा केही त भन्न चाहनुहुन्छ होला नि त, अभिभावक जस्तो भएर।
होइन होइन, पाएको भएर म शिक्षा दिन्न क्या कसैलाई, मैले जिन्दगीमा कहिले पनि शिक्षा दिन्न है, कसैलाई पनि, चाहे सानो होस् चाहे ठुलो होस्, कसैलाई पनि यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर उपदेश दिने शिक्षा दिने काम चाहिँ मबाट हुँदैन। म सबैलाई आफ्नो हिसाबले सोच, आफ्नो हिसाबले सोच भन्ने कुरा हो।
जेसुकै गर भन्ने चाहिँ
चाहे अहिलेको यो संसदको कुरा होस्, चाहे बाहिरको कुरा होस्, जोसुकैलाई पनि मैले चाहिँ जस्तो मसँग सल्लाह सुझाव माग्न आउनेहरूलाई म के भन्छु भने आफ्नो हिसाबले गर, जेसुकै गर, दिमाग लगाएर गर भन्ने हो।
अब अन्तिममा तपाईँका चाहिँ नि फ्यानहरूलाई के भन्नुहुन्छ यत्रो क्यामेरा मार्फत?
फ्यानहरूलाई अलि राम्रोसँग काम गर भन्छु।
हस् हस् मान्यज्यू, हस्।
हस्, धन्यवाद।